दर्शकवृन्द नमस्कार। एउटा सानो पानी चुहिने छाप्रोमा बस्दै आइरहेकी जन्मदै दुवैवटा खुट्टा नभएकी जुना लिम्बुको सानो छाप्रोदेखि यति सुन्दर महलमा बस्न सफल भएकी छिन्। उहाँको वास्तविक कहानी यसरी सुरु हुन्छ। आजभन्दा केही महिना अघिको मात्रै कुरा हो। सानो पानी पर्दा पानी चुहिने छाप्रोमा बस्दै गर्दा तिनजुरे अन्लाईन टिभी र डेली नेपाल मिडिया मार्फत जुना लिम्बुको पीडा दैनिकी भिडियो दर्शक श्रोता माझ प्रस्तुत गरेका थियौँ र उक्त भिडियोलाई हेरी स्वदेश तथा विदेशबाट सहयोग गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगबाट जुना लिम्बुले आजदेखि नयाँ जीवन र नयाँ घर पाएकी छिन्। खुसीको कुनै सीमा नै छैन। जुनाले जब नयाँ घर पाएपछि सम्पूर्ण ओयामवासीले बधाई तथा शुभकामना दिँदै सहयोगीहरूलाई उच्च सम्मानका साथ धन्यवाद दिएका छन्। आज जुना लिम्बुको आफ्नो नयाँ घरको ढोका खोल्दा जाँदै गरेको यो दृश्य हो।
दर्शकबिन, तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू। पाँच थरको हामी ओयाम याङरक 3 नम्बरमा आएको छौँ, जहाँ चाहिँ जुना बेगा लिम्बूको घर हस्तान्तरण गर्नको लागि आएको छौँ। दर्शकबिन, हामी यहाँ नजिकै जान्छौँ। हामी जुना बेगा लिम्बूको घर चाहिँ हामीले चाहिँ धान नाच र ढोल नाच विभिन्न किसिमको कार्यक्रम राखेका छौँ। यहाँ चाहिँ वास्तविकता जुना बेगा लिम्बू दुवै खुट्टा नहुने हाम्रो चेली पहाडको कुनामा यस्तो चेली भेटियो भनेर एउटा भिडियो भाइरल भएपछि उहाँलाई सहयोग उठेको थियो। त्यस कारणले हामीले यो घर निर्माणदेखि लिएर उहाँलाई विभिन्न किसिमको दैनिकी जीवन चल्ने गरी हामीले उहाँको पुरै यहाँनिर चाहिँ व्यवस्था गरिदिएको छौँ। र
दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
जुना बेगा लिम्बूको होइन त यो हाम्रो घर पैँचो भन्छ के भन्छ?
हजुर हजुर, हो हो। अब घर पैसो नै भन्नुपर्छ यो चाहिँ नयाँ घरमा अब उद्घाटन भएपछि है।
घर पैँचो।
हजुर।
यसमा चाहिँ हाम्रो चाहिँ आज के अलिकति योजना नै छ के हो धेरै?
होइन, योजना त यस्तै हो, अब लोकल कुखुरा छ, अब सुँगुरको छ है। यहाँ अब खाना अब हरेक भेजिटेबल।
ल है धान नाच्नुपर्छ है आज चाहिँ चेलीमाहरू। कसो आज, कसो छ विचार आज?
होइन,
आज हतियारसँगै हुनुहुन्छ कि खुकुरी त छ आफ्नो? धान नाच्नुपर्छ नि आज है, हुन्छ नि?
भइहाल्छ नि।
ल ठिकै छ। आज चाहिँ दर्शक पनि आज नयाँ घरको उद्घाटन। पालामा आउँछ नि तपाईँलाई?
के के बन्दैछ यहाँ?
पालाम त आदि आउँछ?
पालामा आइहाल्छ नि, किन आउँदैन र?
जुना बेगाको घर पाइन्छ आज।
घर पैँचो होइन त हाम्रो जुना बेगा।
हजुर हजुर, हो त।
थिमगाङमा थिमखिर लिङलिङ।
हँसाउने मार्नु।
होइन। धन्यवाद श्याम, धेरै धेरै धन्यवाद मिल्छ कि स्याम सुरु हुन्छ है।
त्यही त दामी।
अब पुनमको भाषण सुन्नु आँटेछ।
खुट्टा नभएका अशक्त जुना बेगा राईको घर हस्तान्तरण कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो कार्यक्रमलाई अध्यक्षता गरिदिनको लागि ग्रिन एन्ड क्लिन our Panchthar यो आयोजक संस्था मध्येका एउटा संस्था हुनुहुन्छ जो चाहिँ हाल युकेमा बसेर समाजसेवामा तल्लीन रूपमा लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ पुनम वनेम नेम्बाङ। उहाँलाई म यो आजको जुना लिम्बू घर हस्तान्तरण कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म अनुरोध गर्दछु। नेम्बाङ विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि तिनजुरे अन्लाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू, जो यो घर निर्माण गर्नको लागि विगत 6-7 महिना अगाडिदेखि आफ्नो च्यानल मार्फत देश विदेशमा जुना बेगा राईको प्रचार प्रसार गरेर यो घर निर्माण गर्नको लागि यहाँसम्म उहाँले प्रचार प्रसार मिडियाको भूमिका निर्वाह गर्नुभएको थियो। म उहाँलाई आफ्नो चिनारी दिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी तिनजुरे अन्लाइन मिडियाका अध्यक्ष नायक रवि किरण माध्यमज्यूलाई अनुरोध गर्दछु। उहाँ तेह्रथुम लालीगुराँस नगरपालिकाबाट आउनुभएको छ। देखि नै यो घर निर्माण गर्नको लागि उहाँले काम गरिरहनु भएको छ। उहाँलाई आफ्नो चिनारी दिनको साथै अतिथि आश्रय ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
Thanks हाम्रो तिनजुरे मिले, हाम्रो तिनजुरे अन्लाइन टिभी र हाम्रो डेली नेपाल लगायत जो जसले जहाँ जहाँबाट आफ्नो क्षमता ढङ्गबाट सबैलाई धन्यवाद दिँदै हाम्रो यो छोटो कार्यक्रमको सुरुवात।
को पालोमा यो गेट, यो बिचको चाबी खोलेर चाबी चाहिँ हस्तान्तरण गरिदिनको लागि म हाम्रो अध्यक्ष, आजका अध्यक्ष पुनम वनेम नेम्बाङलाई म अनुरोध गर्दछु र यो चाबी लिनु दिनको लागि जुना बेगा राईलाई पनि म अनुरोध गर्दछु। नेम्बाङज्यू, उहाँले यो ढोका खोल्नुहुनेछ र सबैजना ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो पुनम वनेमज्यू, thank you very much.
र यो चाबी तपाईँको ढोका अब अबदेखि आजदेखि औपचारिक रूपमै यो घर जुना बेगा राई र सन्तोष राईको हुँदैछ र यो चाबी ग्रहण गरिदिनको लागि सन्तोष राई र जुना बेगा राईलाई म अनुरोध गर्दछु भने हस्तान्तरण गर्दै हुनुहुन्छ पुनम नेम्बाङ।
हाम्रो जुना लिम्बूलाई क्यामेरा मिलाएर है। ल ल, धन्यवाद छ बहिनीलाई, बधाई छ जुना बेगा लिम्बू र सन्तोष राईज्यूलाई।
बधाई छ है, बधाई छ।
ठिक छ,
धन्यवाद छ। प्रमुख अतिथि, आजका हाम्रा प्रमुख अतिथि सुरेन शिशिर केरुङज्यूलाई यो ब्यानर पढेर यो सटर र यो घर पूर्ण रूपमा आजदेखि जुना बेगा राईको हुनेछ भन्ने कुरा उहाँले बताउनुहुनेछ। उहाँले यो ब्यानर पढेर सुनाउनुहुनेछ।
2078 12 17 गते, स्थान याङरक 3 ओयाम 5 थर, आयोजक जुना बेगा राईको घर निर्माण समिति 5 थर, जुना बेगा राईको घर निर्माण अभियानका सहयोगी संस्थाहरू ग्रिन एन्ड क्लिन our 5 थर परिवार, तिनजुरे अन्लाइन टिभी र डेली नेपाल मिडिया प्राली, युके वासी ओया मेली समाज, जुना लिम्बू सहयोग अभियान समिति। धन्यवाद।
Clean our Panchthar group, Tinjure online media, daily online र जुना बेगा सहयोग अभियानको संयुक्त सङ्कलित रकमले याङ्गर गाउँपालिका 3 निवासी जुना बेगा राईको निमित्त घर निर्माण गरी मिति 2078 12 महिना 17 गतेका दिन हस्तान्तरण गरियो।
सबै चिने है।
Green and clean our Panchthar group admin Suresh Tawa Yangwarak 5 Darimba, Mirak Nemang Phalgunanda 2, Nabin Yonghang Yangwarak 6 Nagi, Bhupendra Phago Phidim 14 Wasum, Punam Wanem Nembang UK, Kriti Tumruk Phidim 6 Siwa, Sangita Sigu Hilyang गाउँपालिका, चाइना योङया शेर्मा याङवरक 3, इन्दिरा नेम्बाङ फाल्गुनन्द 1, सुजा काम्बाङ याङवरक 5, Tinjure online media Devendra Limbu daily online जग्गादाता, ओयाम समाज युके घर निर्माण समिति सुभाष योङया, नरेन्द्र केरुङ, देवेन्द्र लिम्बू, पुनम वनेम नेम्बाङ, मिना केरुङ, मोहन माबो, सुरेश तावा लिम्बू। इति सम्वत 2078 17 गते रोज 5 शुभम। हस्, धन्यवाद।
धन्यवाद ताली।
युकेवासी ओयामले खरिद गरेकोमा हाम्रो आयोजक संस्थातर्फबाट उहाँहरू आज यहाँ नभए पनि हामी अन्तर्हृदयबाट नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अहिले केही समय पछाडि हामीले हाम्रा सहयोगीहरूको नामावली पनि वाचन गर्नेछौँ।
तिनजुरे अन्लाइन टिभीको तर्फबाट र यो ग्रिन एन्ड क्लिन पाँचथरको तर्फबाट संयुक्त रूपमा उहाँको यो अवस्थालाई मध्यनजर गरेर उहाँको जीवनलाई सहज बनाउनलाई र उहाँको छोराछोरीहरूको शिक्षालाई सहजता दिनको लागि एउटा मानवीय चाहिँ सोचेर उहाँहरूले जुन किसिमको एउटा अत्यन्तै महान कार्य गर्नुभएको छ, त्यसको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हाम्रा तीनवटा मिडियाहरू तिनजुरे अन्लाइन टिभी, डेली नेपाल र तिनजुरे मिडियाबाट पनि यो प्रसारण भइरहेको छ र यो कार्यक्रमको भिडियो केही समय पछाडि फेरि तपाईँहरूले पनि देख्नुहुनेछ। आज यो ऐतिहासिक कार्यक्रममा यहाँ हामी भेला भएका छौँ र यो घर अघि पनि मैले भने ओएम निवासी युकेमा कार्यरत रहनुहुने आदरणीय कुलप्रसाद युङ्या दाईको संयोजनमा यो जग्गा खरिदको लागि उहाँले गरिदिनु भएको छ। जुना बेगा लिम्बूलाई 6,50,370 रुपियाँ भएको भन्ने कुरा उहाँहरूले हामीले पठाउनु भएको छ। त्यो अस्ति हाम्रो तिनजुरे मिडियाबाट पनि त्यो प्रसारण भइसकेको छ। अन्य हाम्रा केही संस्थाहरूले पनि यो रकम सङ्कलन गर्नुभएको छ। यो घर निर्माण समितिको आयोजक संस्था मध्येका एउटा संस्था जुना लिम्बू सहयोग अभियान समिति भनेर प्रवासमा संयोजकको रूपमा मिना लिम्बू केरुङले चलाउनु भएको थियो। उहाँ हाल कुवेतमा हुनुहुन्छ मिना केरुङ र नेपालको संयोजन म आफै नरेन्द्र राज केरुङले गरेको थिएँ र अहिले म यो घर निर्माण समितिको संयोजकको रूपमा मैले भूमिका निर्वाह गरेको छु। र यो हाम्रो संस्थाबाट जम्मा भएको रकमलाई म एकचोटि सरस्वती पढेर म सुनाउने अनुमति चाहन्छु। प्रत्यक्ष प्रसारण लाइभमा जोडिनु भएका हाम्रा सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै चोइस अवार्ड प्राप्त गर्न सफल भएका थियौँ। त्यसको नायक पनि भन्छु उहाँ।
क्यामेरामा कैद गरिरहेका छौँ र यहाँ चाहिँ ड्रोन सुटबाट नै अहिले ड्रोन चाहिँ ल्यान्डिङ भइसकेको छ फाइनली।
भोलि सब छुट्याउँदै गायक गायिका बोलाए।
चुम्लुङको के हुनुहुन्छ तपाईँ?
चुम्लुङको आस्था।
ए होइन, के गर्ने थियो उमौलीका?
आजको यो संसार भनेको विज्ञान र प्रविधिको संसार, यसलाई उपयोग गर्न सक्यौँ भने मर्न लागेका मानवीयताहरूलाई जोगाउन सकिँदो रहेछ। मानवीयता हराएर गयो भने विज्ञान र प्रविधि मार्फत जोडिएर आज सम्भवतः मैले पारीबाट घर मात्र हेरिराखेको तर मान्छे कहिले नदेखेको, तपाईँको तिनजुरे अनलाइन मिडिया हेरेपछि त्यहाँबाट भिडियो भाइरल भएको र त्यो हेर्दाखेरि म आफै पनि आश्चर्यचकित भएँ। सायद यस्तो मान्छे मैले मेरै गाउँमा छ भन्ने कुरा सोचेकै थिइनछु। त्यसले म हाम्रा चाहिँ युट्युब च्यानलहरूमा हेर्न पाउँछौँ। त्यो मानेमा यो मिडियाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज विश्व यति साँगुरो भएछ कि आज यहाँ अतिथि आउनु भएको छ युकेबाट, सायद दक्षिण कोरिया, अमेरिका लगायत यो संसारका विभिन्न कुनाहरूबाट यहाँ सहयोग जुटिराखेको छ। यो पक्कै पनि यो युट्युब च्यानल र मिडियाहरूको चाहिँ एउटा सकारात्मक पहल कदमीको कारणले यो सम्भव भइराखेको छ। म सर्वप्रथम यो तिनजुरे मिडियाका आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै सुरुमा यसलाई भाइरल गराइदिनु भयो। उहाँहरूकै युट्युब च्यानलबाट चाहिँ यो ओयाममा यस्तो तरिकाको एउटा शारीरिक अपाङ्गता भएको हाम्रो चेली हुनुहुँदो रहेछ, यसलाई यति विश्वव्यापी रूपमा उहाँहरूले भाइरल बनाइदिनु भयो कि अहिले भर्खरै सहयोग रकम हामीले सुन्न पायौँ। यति सुन्दर घर, अपाङ्ग मैत्री घर बनेको हामीले पछाडि पृष्ठभूमिमा देखिराखेका छौँ। यो मानेमा सबैभन्दा ठुलो कुरा यो मिडियाको पावरको रूपमा म लिन्छु र आगामी दिनमा पनि यस्ता विभिन्न सामाजिक समस्याहरूलाई सम्बोधन गर्न यो विभिन्न मिडिया च्यानलहरूलाई म हार्दिक अपिल र धन्यवाद दिन चाहन्छु। अहिले विश्वमा नभनौँ हाम्रै गाउँठाउँमा पनि साना साना दुर्घटनाहरू मिडियाको कारणले जन्मिराखेका छन्। मिडियालाई उपयोग गरेर, युट्युब च्यानलहरूलाई उपयोग गरेर, फेसबुक, ट्विटर र सामाजिक सञ्जालहरूलाई दुरुपयोग गरेर भनौँ विभिन्न विकृति विसङ्गतिहरू चाहिँ हामीले सुनिराखेका देख्छौँ। तर आज चाहिँ हामीले यो यस्तो सुन्दर कार्यक्रममा उपस्थित हुन पायौँ। यो सामाजिक सञ्जाल, मिडिया, युट्युब च्यानलहरूको चाहिँ यत्रो धेरै तागत हुँदो रहेछ, हामीले त्यो देख्यौँ, प्रमाणित भयो। र यो एउटा ऐतिहासिक कार्यक्रम उहाँहरूले सम्पन्न गर्नुभयो। यससँगै म जोडिएर मैले पनि नरेन्द्र सरले अघि उद्घोष गर्नुभयो, महाबर्खाको सिजनहरूमा हामीले उहाँको यो माथिल्लो घरमा निकै दुःखलाग्दो उहाँको जीवनशैलीलाई आज धेरै सहज बनाउन यहाँ सफल भएका छौँ। त्यसको निम्ति मेरो तर्फबाट पनि सानो सहयोगहरू, अपिलहरू जुट्यो होला। अन्य दिनमा पनि यस्तो जारी राख्ने प्रतिबद्धता व्यक्त गर्दै जुना बेगा र सन्तोष राईलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण यस सम्बद्ध सहयोग सम्बद्ध संस्था र व्यक्ति महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हवस् त, नमस्कार।
पनि के भन्छ बाकल भनिन्छ, त्यसले बारिएको एउटा साँघुरो घर थियो जहाँ उहाँ बस्न एकदम कठिन अवस्थामा थियो। त्यो घरको छानो चुइन्थ्यो, भित्र उहाँलाई बस्न निकै कठिन थियो र त्यो घर निर्माण उहाँहरू त्यो घरमा बस्न नसक्ने भएपछि हामीले माथि नै भए पनि एउटा सानो घर बनाउने भन्ने हामीले जुन एउटा सपना लिएका थियौँ, त्यहाँ वडाको तर्फबाट पनि 50,000 जति उहाँलाई सहयोग प्राप्त भएको हुनुपर्छ। वडाका हामीले गरेको घर पुरा भएपछि तिनजुरे अनलाइन मिडिया र हाम्रो सहकार्यमा उहाँलाई हामीले 1 लाख त्यहाँ पनि हामी वितरण गरेका थियौँ। केही नगद रकमहरू हामीले उहाँलाई घरमै पुगेर वितरण गरेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रा धेरै सहयोगी साथीहरूले यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामी मार्फत विभिन्न महानुभावहरूले, विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई धेर थोर विभिन्न किसिमले सहयोगहरू गरेको पनि थिए र आज उहाँको घर हस्तान्तरण अवसरमा हामीले गरेको कामको मूल्याङ्कन गर्दै जुना बेगा राई र सन्तोष राईले हाम्रो घर निर्माण समिति मिडियाका हाम्रो संस्थाहरूलाई उहाँले धन्यवाद पत्र, सम्मान पत्रको रूपमा सम्मान पत्र वितरण गर्छु भनेर उहाँले यो सम्मान पत्र तयार गरिएको छ। र यो सरासर कति पनि समयलाई यो व्यतीत नगर्दै अगाडि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यहाँ हामीसँग केही सम्मान पत्रहरू छन्। जुना बेगा र सन्तोष राईले यो घर निर्माणको लागि सहयोग गर्नुहुने सङ्घ संस्था र महानुभावहरूलाई सम्मान पत्र वितरण गर्ने उहाँहरूको प्रतिबद्धता थियो र त्यो प्रतिबद्धता अनुसार उहाँहरूको चाहना अनुसार यहाँ सम्मान पत्रहरू बनिएको छ र यो मेरो हातमा परेको पहिलो सम्मान पत्र छ र यसलाई वाचन गरिदिनको लागि हाम्रो सहकर्मी विक्रम केरुङ पारखी साहित्यकारलाई म अनुरोध गर्न चाहन्छु।
पाँचथर जिल्ला याङमरक गाउँपालिका वडा नम्बर 3 तेमुना निवासी शारीरिक रूपमा अपाङ्ग म जुना बेगा राईको घर निर्माणको लागि तपाईँले मिडियाबाट प्रचार प्रसार एवं घर निर्माण समिति सदस्य भई हाम्रो घर सम्पन्न गर्न अमूल्य योगदान पुर्याउनु भएकोमा तपाईँको अलौकिक सहयोगको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सन्तोष राई, जुना बेगा राई एवं सपरिवार, याङरक गाउँपालिका 3 पाँचथर। धन्यवाद।
सञ्चालक देवेन्द्र लिम्बूलाई म अनुरोध गर्न चाहन्छु भने यसलाई वितरण गर्नको लागि जुना बेगा राईलाई म अनुरोध गर्दछु र यो सम्मान पत्रको व्यवस्थापन गर्नको लागि म विक्रम केरुङलाई म अनुरोध गर्दछु। टिभीका सञ्चालक देवेन्द्र लिम्बू।
याङरक गाउँपालिका वार्ड नम्बर 3 तेमुना निवासी जुना लिम्बूको यो घरको सहयोगमा उठेको यो घर बनिसकेको छ। हस्तान्तरण कार्यक्रममा हुँदै गरेको यो सम्मानपत्र मेरो हातमा आइसकेको छ। यसमा भनिएको छ, सम्मानपत्र ग्रिन क्लिन our Panchthar, Panchthar जिल्ला याङरक गाउँपालिका वार्ड नम्बर 3 तेमुना निवासी शारीरिक रूपमा अपाङ्ग म जुना बेगा राईको घर निर्माणको लागि त्यस संस्थाले मिडियाबाट प्रचार प्रसार एवं आर्थिक सङ्कलन सहयोग तथा निर्माण समितिको सदस्य संस्था भई हाम्रो घर सम्पन्न गर्न अमूल्य योगदान पुर्याउनु भएकोमा तपाईँको अलौकिक सहयोगको कदर गर्दै यो सम्मान पत्र प्रदान गरेको छु। धन्यवाद।
दर्शकबिन, यहाँनिर हाम्रो दुवै खुट्टा नभएकी जुना बेगा लिम्बूसँग हामी यो घर हस्तान्तरण कार्यक्रममा चाहिँ हामी यहाँ भेटेको छौँ र घर पनि हामीले जिम्मा दिएको छौँ होइन।
अनि तपाईँलाई चाहिँ यो घर यहाँ अब यो माथि ओएमदेखि तल तपाईँको त डाँडामा नि माथि घर होइन?
हजुर।
हामीले पहिला चाहिँ तपाईँको भिडियो खिच्दाखेरि चित्रो नै थियो, अनि माथि कि पानी चुइने होइन, धरहर पानी चुइने घर थियो होइन। अब त तपाईँले यो राम्रो घरमा बस्नु पाउनु भयो होइन बहिनी?
हजुर।
अब कस्तो लाग्छ तपाईँ तल झर्नुहुन्छ, यहाँ यहीँ झर्नुहुन्छ?
तलै खुसी छु।
यहाँ तल झरेर चाहिँ के बच्चाले पढाउने हो,
पढाउने दुईजनालाई।
दुईजना पढाउने हो?
हजुर।
अब तपाईँको खुट्टा होइन यस्तो छ, अब यो तपाईँ कतिवटा जुराब लाउनु भएको छ अहिले?
एउटा।
अहिले पनि तपाईँले देखिरहनु भएको छ यो चाहिँ दर्दनाक एउटा होइन, उहाँले चाहिँ एउटा चाहिँ रूप रङ र सबै बनायो यी चेलीको, तर दर्दनाक उहाँको चाहिँ जीवन कथा चाहिँ यिनै हो, सत्य कथा, जहाँ चाहिँ उहाँको चाहिँ यो खुट्टा यस्तो अवस्था छ, के गर्ने, त्यस कारणले चाहिँ देश विदेशदेखि सहयोग गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते सन्तोष भाइ, हजुरको नानीहरू दुवै छन् होइन, अब अर्को पनि आउनेवाला रहेछ होइन।
नमस्ते। हजुर, दुईवटा। हजुर।
अब तपाईँले यो घर हामीले आज जिम्मा दिइसकेका छौँ, अब यो घरमा तपाईँ के गर्नुहुन्छ? यो घरमा चाहिँ के गर्नुहुन्छ? व्यवसाय गर्नु,
घरमा बस्नु पर्यो, यसो मसिनो पसलहरू सानो चलाउनु गर्नु भनेको।
पसल गर्नुहुन्छ? यहाँ त पसल पनि जस चल्ने छ, यहाँ वडा कार्यालय नजिक छ।
हजुर, त्यो वडा कार्यालय पनि नजिक छ, सानो सानो पसल खोलेर बस्छ जो म चाहिँ अब उँधो उँभो गर्दै बस्छु म पनि, माथि पनि बस्नु।
माथि त अब किन बस्नुहुन्छ, यहीँ बस्नु न अब।
माथि पनि छ, अब बस्नु पर्छ, उँधो उँभो माथि पनि घर बनाइएकै छ।
तर बहिनी सक्दैन नि त, माथि त बस्नु सक्दैन बहिनी।
बहिनी त यतै बस्छ, म चाहिँ उँधो उँभो गर्छु।
ए उँधो उँभो गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, म चाहिँ उँधो उँभो।
ए बहिनी, अब तपाईँ त माथि जानुहुन्न होला होइन, यहीँ बस्नुहुन्छ अब होइन?
हजुर। अँ।
यहाँ बसेर अब के गर्नुहुन्छ?
यहाँ बसेर सानो पसल लगाएर बस्नु पऱ्यो भनेर।
हो, सानो पसल, अब घर निर्माण भयो होइन, अनि तपाईँले सहयोग गर्ने सहयोगीदाताहरूलाई त के भन्नुहुन्छ?
हजुर। हजुर। धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। धेरै आशीर्वाद छ मबाट भन्न चाहन्छु।
सेवारो
नमस्ते।
वहीँ अब तपाईँको छोरा अनि बुहारी हो होइन, हजुरको नाम?
हजुर, मेरो रूपमा हो।
रूपमाया।
हजुर।
अब तपाईँको छोराको घर निर्माण भयो, अहिले हामीले जिम्मा दिइसकेका छौँ होइन, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
हजुर। होइन, एकदम राम्रो, ठिक लागेको छ। अब पहिला अब अलि दुःख दुःखै थियो, अब अहिले अब सहयोगीले सबै गरिदियो, बनाइदिनु भयो। अब त्यस कारणले गर्दा मलाई एकदम हर्क
हजुर, एकदम तपाईँ खुसी हुनुहुन्छ।
खुसी छ, हर्क छ मलाई।
तपाईँ अब छोराको घरमा यहाँ आएर बस्दा पनि हुन्छ नि, तपाईँको घरै हो नि, तपाईँको घरै हो,
हुन्छ जति मेरो घर र छोरा बुहारीको घर एउटै हो नि त, एउटै हो।
एउटै हो नि।
यहीँ पनि बस्छु म, ऊ पनि बस्छु, मेरो जतै हो त्यो छ नि त।
छोरा जहीँ जानु हो त्यही छोरा आफ्नै घर त हो नि होइन, माथि नै आफ्नै घर।
छोरा बुहारी नै हो, जतै गए माइला छोरा पनि उयो तर।
ल ठिकै छ सन्तोष भाइ, धेरै धेरै बधाई छ तपाईँ दुईजनालाई, जोडीलाई। तपाईँको जीवन होइन यसरी चलिरहोस्, एकअर्कामा तपाईँहरूको झगडा नहोस्।
हजुर, धन्यवाद। हजुर हजुर।
हामीले सहयोग जुटाएको छौँ र सहयोग दाता र जति पनि यहाँ विभिन्न तहमा मान्यौँ पैसा दिएर मात्रै सहयोग नगर्ने होइन, विभिन्न तहबाट एङ्गलबाट सहयोग गरिरहेको छ होइन, उहाँहरूलाई चाहिँ को तर्फबाट चाहिँ म के भन्न चाहन्छु, तपाईँको हामीले सहयोग गरेको तपाईँले अर्थपूर्ण ढङ्गले चाहिँ यो सदुपयोग होस् भन्न चाहन्छौँ हामी। तपाईँहरू गर्नुहुन्छ सदुपयोग?
घर बनाएपछि गर्नु पऱ्यो नि, सबै गर्नु पऱ्यो, राम्रोसँगले गर्नु पऱ्यो, स्याहार्नु पऱ्यो घर।
राम्रोसँगले गर्नु पर्यो, त्यो स्याहार्नु पर्यो होइन। अब यहाँनिर तपाईँको दैनिक जीवन चल्छ नि त, दोकान यहाँ सटर पनि राखेको छ बलियो तरिकाले।
हजुर, भोलिपल्ट।
तपाईँ पहाडको उकाली ओह्राली हिँड्नुहुन्थ्यो, जहाँ चाहिँ माथि ओयामदेखि यता तल याङरक्पाको यो होइन यो ओयाम बजारसम्म तपाईँ उकाली ओह्राली गर्नुहुन्थ्यो। त्यो दिन त सकियो जस्तो छ नि,
सक्यो।
खुसीको दिन आयो जस्तो छ,
खुसीको दिन।
आयो नि होइन? तपाईँले यस्तो त सोच्नु भएको थिएन होला।
सोचेकै थिइनँ।
ठिकै छ, तपाईँलाई होइन तपाईँ जोडिएको चाहिँ धेरै धेरै राम्रो होस्, हामी यही शुभकामना गर्छौँ हामी।
एकदम सर्ट एन्ड स्विट अनि सर्टकटमा म जानेछु। जति पनि इम्पोर्टेन्ट कुराहरू अघि अन्य मान्यजनहरूबाट नै व्यक्त भइसकेको छ, त्यस कारणले चाहिँ म एकदम धेरै भरे धेरै बोलिहाल्छु कि भनेर मैले लेखेको छु, जति लेखेर ल्याएको छु त्यति नै हो मेरो है त। सो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूमा साथै सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरू, पत्रकार अन्य यस अभियानमा सहकार्य गर्नुहुने सहकर्मीमा मेरो व्यक्तिगत साथै हाम्रो group green and clean our Panchthar ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद अनि नमस्कार। हाम्रो green and clean our Panchthar group 2077मा स्थापना गरिएको हो। हुन त रमाइलोको लागि खोलिएको ग्रुप हो, तर पनि यसै क्रममा हामीले सामाजिक कार्यहरूमा पनि सहभागी हुँदै आएका छौँ। यसै क्रममा हामीले जुना बेगा राईको इन्टरभ्यू युट्युब सामाजिक सञ्जालमा देखेको कारण हाम्रो ग्रुपले पनि सहयोग गर्न निर्णय गरेर यस अभियान चलाएको हो। यसै बिचमा सहकार्य हुँदै जाँदा तिनजुरे अनलाइन, नरेन्द्र केरुङ टिम, जग्गादाता ओयाम सामाजिकको र संयुक्त सङ्कलित रकमले यो घर निर्माण गरिएको हो। र यस कार्यक्रममा घर निर्माण गर्ने समिति, सहयोगी सङ्घ संस्था हाम्रो अभियानलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ र जुना लिम्बू बहिनीको सपरिवारलाई आगामी आउँदा दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु। सेवारो, धन्यवाद।